कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्दछु। र यस्तै यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवतको स्वाध्याय सत्रमा यहाँ आज समुपस्थित सबैजनमा मेरो सादर स्वागत छ। अनि मैले सबैलाई बिहानीको प्रणाम गर्दछु। नमो नमः। श्रीमद्भागवतको स्वाध्यायमा चौथो स्कन्ध चलिरहेको छ। तेस्रो अध्यायमा 20वटा श्लोकहरूलाई हामीले स्वाध्याय गरिसकेका छौँ। आज 21वां श्लोकमा यहाँहरूले ध्यान दिनुहोला। यहाँसम्म आइपुग्दा दक्ष प्रजापतिका यज्ञमा अर्थात् आफ्ना पिताजीका यज्ञमा जान इच्छा गरेकी सतीदेवीले पिताको घरमा त नबोलाएको भए पनि जानु पर्दछ भन्ने तर्क गर्दै आफ्नो इच्छालाई अघि सार्नुभयो। तर भगवानले सम्झाउनुहुन्छ भोले बाबाले कि दक्ष प्रजापतिका सबै छोरीहरूमध्ये मलाई थाहा छ तिमी सबैभन्दा प्यारी छोरी हौ, तर यस पटक तिमीले आफ्ना पिताबाट उचित सम्मान पाउने छैनौ। त्यसको कारण किन हो? मदाश्रयात, मेरा आश्रयमा तिमी रहेकी कारणले, मसँग विवाह भएका कारणले, मसँग द्वेष गरेका कारणले तिमीले त्यो सम्मान आफ्ना पिताजीबाट प्राप्त गर्ने छैनौ। त्यसैले हे सती, तिमीले आफ्ना पिताजीका यज्ञमा जान उपयुक्त छैन।
21 नम्बरको श्लोकलाई हेर्नुहोला। पापच्यमानेन हृदाऽऽतुरेन्द्रियः समृद्धिभिः पूरुषबुद्धिसाक्षिणाम् अकल्प एषामधिरोढुमञ्जसा पदं पदं द्वेष्टि यथा सुरा हरिम्। अब हेर, यो अहिलेको स्थिति के छ भनेपछि जीवका चित्तवृत्तिका साक्षी भएका जो अहंकारबाट शून्य भइसकेको छ, यस्ता महापुरुषहरूको श्रेष्ठतालाई देखेर, समृद्धिलाई देखेर हृदयमा सन्ताप गर्नेवाला, दुखी हुनेवाला, उनीहरूका इन्द्रियलाई पीडा हुनेवाला यस्ता व्यक्तिले जो महापुरुषको स्थान छ, श्रेष्ठ व्यक्तिको स्थान छ, त्यो स्थानलाई सजिलै प्राप्त गर्न सक्दैनन्। महापुरुषको समृद्धिलाई देखेपछि त्यस्तो बन्न सक्दैनन्, तर के गर्न सक्छन्? उनीहरूले त्यसप्रति द्वेष गर्न सक्छन्। कुरा बुझ्नु भयो नि? कोही श्रेष्ठ व्यक्ति छ, श्रेष्ठ व्यक्तिका अनुसारले आफू बन्न सक्दैनन्। अब आफू बन्न सक्दैनन् त समाजमा देखिएकै कुरा हो, होइन हजुर? अब उनीहरूसँग द्वेष गर्दछन्। अब यही कुरालाई जसरी दैत्यहरूले भगवानसँग द्वेष गर्दछन्, त्यस्तै महापुरुषको समृद्धिलाई देखेर द्वेष गर्दछ। अर्थात् जस्तै यहाँनिर म एक संकल्प चित्त भएर आफ्नो तपमा, आफ्नो आराधनामा, आफ्नो ब्रह्मचिन्तनमा म आफ्ना लीन छु। अब यो शरीरलाई मानेन भनेर दक्षका इन्द्रियहरू व्यथित भएका छन्, द्वेष गरिरहेको छ। पापच्यमानेन, पापच्यमानेन दह्यमानेन हृदा मनसा, एकदमै ज्यादा जलिरहेका छन्, डढिरहेको छ जसको चित्त दह्यमान सन्तापयुक्त भइरहेको जो हृदय, जो चित्त छ, त्यसले आतुरेन्द्रिय, आतुर इन्द्रिय, आतुर दुखित या व्याकुल, व्याकुल भएका जो इन्द्रियहरू छन्, यस प्रकारको त्यो व्यक्ति त्यसले समृद्धिभिः एषां समृद्धिभिः पुण्य कीर्ति आदिभिः, समृद्धि के को समृद्धि? ऐश्वर्य आदिको समृद्धि। समृद्धि माने सम्पत्तिहरू। अब यहाँनिर महापुरुषहरूका ऐश्वर्यका बारेमा के भन्नुहुन्छ? पुण्य कीर्त्यादिभिः, उनीहरूको जो पुण्य कीर्ति चारैतिर छरिएको हुन्छ, यो समृद्धि हो। पुरुष बुद्धि साक्षिणा, अनि महापुरुषहरू प्रत्येक जीवका चित्तका साक्षीका रूपमा रहेका हुन्छन्। जीव चित्तम निरहंकाराण, जीव चित्तवृत्तिका यो साक्षी रूप कस्ता? निरहंकाराण, अहंकारले शून्य भएका यस प्रकारका अकल्प सन्, अशक्त सन्। अकल्प भने असमर्थ हुँदा हुँदै के असमर्थ? एषाम अधिरोढुम अञ्जसा, यिनीहरूको जस्तो पदलाई स्थानलाई अधिरोढुम, त्यस्ता स्थानलाई प्राप्तुम अकल्प छन्, असमर्थ हुँदाहुँदै पनि त्यो पदम परम, त्यो जो परम पद छ, त्यो महापुरुषको जो स्थान छ, त्यससँग द्वेष्टि द्वेष गर्दछ। कसरी? यथा असुरा हरिम, असुराः दानवाः हरिम प्रति यथा द्वेषं कुर्वन्ति तथा सोपि द्वेष्टि द्वेषं करोति, त्यसले पनि द्वेष गर्दछ, किनकि त्यो स्थानलाई त प्राप्त गर्न सक्दैन। अनि के गर्छ? अनि त्यसले द्वेष गर्दछ है। यो कुरा स्पष्ट भयो। अब हजुरले अर्को श्लोकलाई हेर्नुहोला। प्रत्युद्गम प्रश्रयणाभिवादनं विधीयते साधु मिथः सुमध्यमे प्राज्ञैः परस्मै पुरुषाय चेतसा गुहाशयायैव न देहमानिने। अब यहाँनिर केही आफ्ना कुरा पनि भन्दै हुनुहुन्छ भगवानले, त्यो कुरा बताउँदै हुनुहुन्छ कि हे सुन्दरी, आफ्नी पत्नीलाई त्यसको शङ्का समाधान त गर्नु पर्यो। द्वेष मेरा पिताले मात्रै गर्यो र हजुरले पनि त ढोग्नु भएन भन्ने एउटा मनमा यो चिन्तन हुन सक्छ। तर यस्तो सतीजीका मनमा त थिएन, हजुरले किन ढोग्नु भएन भन्ने। तर पनि सामान्य मानिसका मनमा यस्तो विचार उत्पन्न हुन सक्छ। यसैलाई यहाँ भनिएको छ, तिमीले भन्न सक्छौ कि हजुरले पनि प्रजापतिहरूका सभामा हजुरले पनि त आदर गर्नु भएन, यो भन्न सक्छौ। त यो सामने जानु, आफ्नो विनम्रता देखाउनु, ढोग्नु ठिक छ। यो लोक व्यवहारमा यी कुराहरू एक आपसमा गरिन्छन् अनि तत्त्वज्ञानीहरूले आफ्ना किसिमले गर्छन्। तत्त्वज्ञानीहरूले अन्तर्यामी रूपले सबैका अन्तःकरणमा स्थित परम पुरुष परमात्मालाई प्रणाम गर्दछन्। देहका अभिमानी देहलाई कसैले प्रणाम गर्दैन। जो तत्त्वज्ञानी जन छन्, अन्तर्यामी रूपले रहेका परमात्मालाई सबैले प्रणाम गर्दछन्। यो कुरा यहाँनिर बताउनु भयो है त। यसैलाई हेरौँ। प्रत्युद्गम प्रश्रयण अभिवादनम। प्रत्युद्गम, प्रति उद्गम, कहाँ उठेर नजिक जाने, प्रश्रयण राम्रो बोली बोल्ने, अभिवादनम अभिवादन गर्ने, ढोग दिने, यी सबै कुरा विधीयते गरिन्छ। साधु मिथः सुमध्यमे, सुमध्यमे भन्ने यो सम्बोधन हो सती माताका लागि, हे सुन्दरी भनेर। साधु मिथः, साधु राम्रोसँग, मिथः परस्पर, एक अर्कामा यस्तो व्यवहार गरिन्छ। उठ्नु, झुक्नु, अभिवादन गर्नु है। प्राज्ञ, जो प्राज्ञ छन्, जो यो तत्त्वलाई जान्नेवाला छन्, परस्मै, परस्मै अब यो पुरुषाय, परस्मै श्री वासुदेवाय पुरुषाय, परस्मै पुरुषाय, परम पुरुष वासुदेवलाई चेतसा आफ्ना चित्तले नै, गुहाशया एव, गुहाशयाय, गुहाशयाय एव, अन्तर्यामी रूपले रहनुभएका भगवानलाई नै विद्वान पुरुषहरूले प्रणाम गर्दछन्, न देहमानिने, देहाभिमानीलाई गरिँदैन। अब यहाँनिर अन्तर्निहित भाव बताउनु भएको छ कि यहाँनिर मैले दक्ष प्रजापतिलाई बाहिर सबैले देख्ने गरी त्यसरी प्रणाम मैले गरिनँ। अब तिमीले भन्न सक्छौ कि मेरा पिताजीलाई देखेर किन उभिनु भएन, केही नम्रताको व्यवहार पनि गर्नु भएन, त्यही त अपमान गर्नुभयो, यसै कारणले त द्वेष भयो। त भोले बाबाले भन्नुहुन्छ, हे सुमध्यमे, यो संसारमा मानिसहरू जो एक आपसमा सामान्य जानु, नम्रता देखाउनु, ढोग्नु आदि गर्दछन्, यस्तै विद्वानहरूले पनि गर्दछन्, नगर्ने होइनन्। तत्त्वज्ञानी पुरुषहरूले पनि गर्दछन्, नगर्ने होइनन्। महापुरुषहरूले पनि गर्दछन्, नगर्ने होइनन्। तर यो सबै देहाभिमानी पुरुषका लागि गर्दैनन्। त्यसभित्र रहेको जो तत्त्व रहेको छ त्यो परम पुरुष परमात्माका लागि यो सबै कुरा गर्दछन्। प्रत्यक्षमा बाहिरबाट देखिने गरी केही पनि गर्दैनन्। सत्वं विशुद्धं वसुदेव शब्दितं यदीयते तत्र पुमानपावृतः सत्त्वे च तस्मिन् भगवान् वासुदेवो यदोक्षजो मे नमसा विधीयते। अब यहाँ हेर, जसको अन्तःकरण शुद्ध भइसकेको छ, शुद्ध अन्तःकरणलाई वसुदेव भनेर भनिन्छ। अनि त्यही शुद्ध अन्तःकरणमा जसरी वसुदेवका यहाँ वासुदेव आउँछन्, त्यस्तै शुद्ध अन्तःकरणको नाम के भनियो? वसुदेव। त्यहाँ भगवान आउनुहुन्छ, प्रकट हुनुहुन्छ। शुद्ध अन्तःकरणमा नै भगवानको अनुभव हुन्छ। अनि मैले जो शुद्ध अन्तःकरणमा रहनुभएका भगवान वासुदेव हुनुहुन्छ, म उनैलाई नमस्कार गर्दछु। केही ज्यादा केही कुरा छैन नि त। अधोक्षजो मे नमसा विधीयते, मैले भगवान वासुदेवलाई, अधोक्षज भगवानलाई नमस्कार म गर्दछु। यहाँ यसैलाई हेर्नुहोला, सत्वं विशुद्धं वसुदेव शब्दितम, जो सत्वं विशुद्धम एकदमै शुद्ध जो सत्व छ, अन्तःकरण छ, त्यसैलाई वसुदेव शब्दितम, वसुदेव शब्दले भन्ने गरिन्छ, अर्थात् वसुदेव भनिन्छ शुद्ध अन्तःकरणको नाम। यदि यते, यदि ईयते प्रकाशते तत्र पुमान अपावृतः। त्यहाँनिर यो तीनै गुणभन्दा पनि टाढा रहनुभएका पुमान वासुदेव परमात्मा ईयते प्रकट हुनुहुन्छ। सत्वे च तस्मिन्, तस्मिन् सत्वे, त्यही सत्वेको अर्थ जो पहिले विशुद्धम सत्वम भनियो नि, शुद्ध अन्तःकरणमा, शुद्ध चित्तमा, शुद्ध हृदयमा, सत्वे च तस्मिन् भगवान वासुदेव, भगवान वासुदेव परमात्मा यदोक्षजो हि अधोक्षज, यिनै भगवान अधोक्षज भगवान जो इन्द्रिय भन्दा अतीत हुनुहुन्छ। मे मया नमसा विधीयते, नमसा सेव्यत इति, मद्वारा नमस्कारद्वारा विधीयते सेवा गरिन्छ। त भाव यही भयो, मैले भगवानलाई प्रणाम गर्छु, यसो होइन कि म गर्दिनँ। अब यहाँ कोही आएकालाई म भगवानको दृष्टिले नमस्कार गर्दछु यसो होइन, एक पटक आएकालाई होइन भाइ, म त नित्य नै आफ्ना मनमा भगवान वासुदेवको प्रत्येक क्षण चिन्तन गरिरहन्छु। मनसी वासुदेव चिन्त्यत इति आह। मनमा मैले वासुदेवको चिन्तन गरिरहन्छु। वासुदेव कसरी बन्यो? एकदमै जो विशुद्ध अन्तःकरण छ, विशुद्ध सत्वगुणको नाम नै वसुदेव हो। अनि त्यही एकदमै सफा शुद्ध रहेको अन्तःकरणमा नै भगवान वासुदेव प्रकाशित हुनुहुन्छ। त्यस बेला भगवान मायाका आवरणले रहित हुनुहुन्छ। अर्थ के भयो? जो वसुदेवमा देखिन्छ, अन्तःकरणमा देखिन्छ, उनै वासुदेव हुन्। कसरी देखिनुहुन्छ? वासुदेव परमेश्वर रूपले देखिनुहुन्छ। कहाँ देखिनुहुन्छ? शुद्ध सत्व अन्तःकरणमा देखिनुहुन्छ। अब यहाँनिर अर्थ के भयो? जसले आफूमा देवताको वास गराउँछ या जसमा देवताको निवास छ त्यसैलाई वसुदेव भन्छ। देव शब्द जहाँ छ नि, देव शब्द दिव्यति इति, जो प्रकाशित हुन्छ त्यसलाई देव भनिन्छ। अनि यो अन्तःकरण कसरी प्रकाशित हुन्छ? पुण्यका द्वारा, पुण्यैर्दिव्यति, अन्तःकरण पुण्यका द्वारा प्रकाशित हुन्छ। एकदमै ध्यान राख्नु होला, हामी जति पनि पुण्य कर्म गर्छौँ, यो पुण्य कर्म गर्नुको कारण के हो भने हाम्रो अन्तःकरण शुद्ध होस्। शुद्ध भएपछि हाम्रा पुण्य कर्मका कारणले अशुद्धि हटेर जान्छ अनि हाम्रो अन्तःकरण प्रकाशित हुन्छ। त वसुदेव शब्द जो छ यो शुद्ध सत्व हो। अब यही यसै शुद्ध अन्तःकरणमा नै म नमस्कारका द्वारा भगवान वासुदेवको नित्य सेवा गर्दछु। मनसा चिन्तयामि। अनि यो जो बाहिर इन्द्रियद्वारा प्रकाशित हुने, बाहिर देखिने यस्ता रूपवाला उस्ता रूपवाला, यो भगवान त कहिले पनि इन्द्रियका द्वारा प्रकाशित हुनुहुन्न। कहाँ प्रकाशित हुनुहुन्छ? शुद्ध अन्तःकरणमा प्रकाशित हुनुहुन्छ। यति ध्यान राख्नुहोला। फेरि भन्छु मैले, भगवान कहाँ देखिनुहुन्छ, कहाँ प्रकाशित हुनुहुन्छ? शुद्ध अन्तःकरणमा। अनि शुद्ध अन्तःकरण कब हुन्छ? जब यस अन्तःकरणबाट काम, क्रोध, मोह, लोभ, मद, मात्सर्य, रिस, डाह, ईर्ष्या आदि सब हटेर जान्छन् नि। अनि जब यी सबैबाट, अशुद्धिबाट जब यो अन्तःकरण खाली भयो, त्यसको नाम शुद्ध हो। तब शुद्ध भयो। अशुद्धि हटेर गयो नि, फेरि मनमा प्रेमै प्रेम रह्यो, ममता ममता रह्यो, करुणा करुणा रह्यो, दया दया रह्यो, एकदमै द्रवता रहन्छ, मन पग्लिएको हुन्छ सबै प्रति। कहीँनिर पीडालाई देख्ने बित्तिकै मन पग्लिहाल्छ। त भगवान शिवले भन्नुहुन्छ मेरो मन यस्तो छ। भगवान शिवको भक्ति गर्नेवालाले छिटै वरदान प्राप्त गर्छन् भन्नुको अर्थ के हो? भगवान शिवको मन चाँडै पग्लिन्छ, मनमा अन्य कुरा केही छँदै छैन। भोले बाबाको अन्तःकरण चाँडै पग्लिन्छ, त्यसैले आफ्ना वर माग्नेवाला भक्तहरूलाई ज्यादा देरसम्म रोकाउनुहुन्न, यदि पग्लिन्छ। अब हेरौँ अर्को श्लोकलाई। तत्ते निरीक्ष्यो न पितापि देहकृत् दक्षो मम द्विट तदनु व्रताश्चये।
यो विश्वसृगयज्ञगतं वरोरुमा मनागसं दुर्वचसा करोतिरः। अब हेर प्रिय भनेको छ, सम्झाउनु भएको छ, हे सती, यो प्रजापतिहरूका यज्ञमा, को यज्ञमा, विश्व सृजनाम गरेको यज्ञमा मैले केही पनि अपराध गरेको छैन, तर पनि दक्ष प्रजापतिजीले मेरो एकदमै तीखा तीखा वचनका द्वारा मेरो तिरस्कार गर्नुभएको छ। अब ती दक्ष भनेका को हुन् त? तिमीलाई उत्पन्न गर्नेवाला पिताजी हुन्। अब यहाँनिर कुरा के हो भने मसँग शत्रुता गर्ने भएका कारणले अब तिम्रा पिताजी भए पनि अहिलेको व्यवहार बिग्रिएका कारणले, शत्रुता भएका कारणले अहिले म, तिमी वा मेरा अनुगामी अन्य कसैले पनि त्यस यज्ञमा जानु उचित छैन। अब विचार गर, अहिले त्यहाँ यो अवस्था छैन कि हामी गएर यज्ञको निरीक्षण गरौँ। तत्ते निरीक्ष्यो न, न भनेको छ हेर, तत् त्यस कारणले ते निरीक्ष्य न, ते निरीक्ष त्यो यज्ञ दक्ष प्रजापतिको यज्ञ निरीक्ष न, हेर्न लायक छैन। या पिताजी भए पनि न पितापि देह, पितापि मलाई थाहा छँदैछ तिमी दक्ष प्रजापतिकी पुत्री हौ, पिताको दर्शन गर्ने इच्छा मनमा उठ्यो, तर पितापि पिताजी भए पनि, पिताजी यो शब्दले यहाँ भने पनि अगाडि अझ खुलाउनु भयो, देहकृत तिमीलाई जन्माउनेवाला पिताजी हुन्, हो थाहा छ, देहकृत हुन्, तिमीलाई शरीर दिनेवाला हुन्। दक्ष, त्यो दक्षका यहाँ न निरीक्ष, त्यो जानु हुँदैन, हेर्न लायक छैन। किन हेर्न लायक छैन? मम द्विट, मम द्विट, द्विट शत्रु द्वेषी, मेरो शत्रुका रूपमा अहिले प्रकट भएका छन्। मम द्विट, मेरो शत्रु, मलाई द्वेष गर्नेवाला दक्ष प्रजापतिलाई अहिले हेर्न उपयुक्त छैन। अनि तदनुव्रता ती पनि, अनि जो तद अनुव्रता, जो दक्षका यहाँ अन्य अनुचरहरू छन्, अहिले दक्षको साथ दिनेवाला जति छन्, यी सबैलाई हेर्न अहिले उपयुक्त छैन। अनुव्रता बुझ्नुभयो नि, अनुगमन गर्नेवाला, उनीहरूलाई पनि हेर्न उपयुक्त छैन। अझ मैले भन्छु, यो विश्वसृग यज्ञगतम वरोरु माम अनागसम दुर्वचसा करोतिरः। अब हेर, मैले फेरि भन्छु, यो यह जसले विश्व सृजनाम गरेको, यज्ञगतम यज्ञमा गरेको या यज्ञमा गतम गएको बेलामा, वरोरु हे सुन्दरी, वरोरु वर उरु, हे सुन्दर स्त्री, हे सुन्दर सती, माम, माम मलाई, कस्तो मलाई, अनागसम, म मेरो अपराध केही थिएन, अनागसम निरपराधम, निरपराध मलाई, दुर्वचसा, दुर्वचसा नराम्रा वचनका द्वारा, दुर्वचसा दुर्वाच्यद्वारा, बोल्नु नहुने वचनका द्वारा अकरोध गरे तिरह तिरस्कार। तो प्रजापतिहरूको विश्वश्री जो यज्ञ भएको थियो त्यसमा म पनि गएको थिएँ। निरपराध मेरो अपमान गरियो, तिरस्कार गरियो। त्यसैले मलाई लाग्छ त्यस यज्ञमा जान उपयुक्त छैन, हैन? सामान्य रूपले यसको भाव ज्यादा लम्बा चौडा केही छैन भाइ। हे सुन्दरी, भगवान शंकरले भन्नुहुन्छ, दक्षले प्रजापतिहरूका यज्ञमा गएका बेलामा निरपराध मेरो तिरस्कार गर्यो। अब यो दक्ष प्रजापति नाम गरेका तिम्रा पिताजी हुन्, तिमीलाई जन्माउनेवाला हुन्। यो सबै भए पनि तिमीले दक्ष प्रजापतिलाई हेर्ने, देख्ने विचार, जाने विचार त्याग गरिदिनुपर्छ, हैन? ततः तस्मात् त्वया न निरीक्ष, तिमीले हेर्नु हुँदैन या हेर्न जानु हुँदैन। अब मैले यदि भन्न सक्छु सती, धेरै कुरा मैले के भन्न सक्छु र? मैले आफ्नो कुरा पनि बताएँ, मैले प्रणाम किन गरिन यो पनि बताएँ, मैले आफ्ना तर्फबाट कुनै दुर्वाच्य बोलेको पनि छैन, नराम्रा शब्दहरू निकालेका पनि छैनन्, तर एकतर्फी रूपमा मेरो अपमान भयो। यस कारण अब यहाँनिर 25वां श्लोकलाई हेर्नुहोला। यदि व्रजिष्यति आय मद्वचो भद्रं भवत्या न ततो भविष्यति सम्भावितस्य स्वजनात् पराभवो यदा ससद्यो मरणाय कल्पते। हे सुन्दरी, हे सती, यदि तिमीले मेरो कुरा नमानिकन यदि तिमी त्यहाँ जान्छौ भने यो तिम्रा लागि हितकारी हुने छैन। अनि जब कुनै प्रतिष्ठित व्यक्तिको, त्यसमा पनि आफ्नै पतिको, यदि आफ्ना आत्मीय जनबाट अपमान हुन्छ भने त्यो अपमानलाई सहन गर्न सक्दैन। त्यो गरिएको अपमान तत्काल मृत्युको कारण बन्दछ। त्यसैले तिमी नजाऊ। अब हेर्नुहोस् है, यदि व्रजिष्यसि, यदि तिमी जान्छौ भने है, व्रजिष्यसि अतिहाय मद्वच, अतिहाय छोडेर उल्लङ्घन गरेर मेरो कुरा नमानेर मद्वचो अतिहाय यदि व्रजिष्यसि, मेरो कुरालाई नमानेर यदि तिमी जान्छौ भने भद्रं भवत्या न ततो भविष्यति, ततः भवत्या भद्रं न भविष्यति। यदि तिमी गयौ भने, ततः यदि गयौ भने त्यसपछि भवत्या तिम्रा लागि भद्रं न भविष्यति, भद्र हुने छैन। भद्र माने कल्याण हुने छैन। किन अगाडि दिनुभयो? सम्भावितस्य सुप्रतिष्ठस्य, जो सुप्रतिष्ठित व्यक्ति छ, कोही महापुरुष छ, प्रतिष्ठा प्राप्त गरेको छ, त्यसका लागि यो प्रयोग गरिएको हो सम्भावितस्य स्वजना। अब त्यस्ता व्यक्तिको यहाँ सम्भावितस्य भन्नाले मेरो भन्न खोजिएको, आफ्ना सुप्रतिष्ठित व्यक्तिको स्वजनात आफन्तहरूबाट, स्वजनात आफन्तहरूबाट, आफ्ना मानिसहरूबाट, आफ्ना नातागोताबाट पराभव, पराभव यदि तिरस्कार हुन्छ भने, यदि अपमान हुन्छ भने यदा यो भनिएको छ, यदा सम्भावितस्य स्वजनात् पराभवः सः, त्यो तिरस्कार सद्य तत्काल नै त्यसै बेला मरणाय मृत्युको कल्पते कारण बन्दछ। त्यो फेरि मृत्युको कारण बन्ला। त मैले यहाँ घोषणापूर्वक भन्दछु, तिमी नजाऊ यदि मेरो कुरा मान्दैनौ, यस प्रकारले मान्दैनौ र तिमी जान्छौ भने यो तिम्रा लागि कल्याणकारी हुने छैन। किनकि कुनै आफ्ना प्रतिष्ठित व्यक्तिको जब आफ्नै आत्मीयजनहरूद्वारा आफन्तहरूद्वारा अपमान हुन्छ, त्यो के हुन्छ? स पराभव, त्यो गरिएको अपमान तस्य मरणाय कल्पते, त्यसका लागि मृत्युको कारण बन्दछ। त्यसैले हे सती, तिमी दक्ष प्रजापतिका यज्ञमा नजाओ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे उमारुद्र संवादे तृतीयो पारायणः। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। बोलो कृष्ण कन्हैया लाल की जय, बोलो शिव शंकर भगवान की जय, बोलो भागवत महापुराण की जय। सबैको जय हो। यो श्रीमद्भागवत हामी श्रवण गरिरहेका छौँ। अब चौथो स्कन्धको चौथो अध्यायमा प्रवेश गरिरहेका छौँ। यो चौथो अध्यायमा प्रवेश गरिरहँदा मनलाई प्रसन्न राख्नुहोला। अब यसमा सती माताको अग्निमा प्रवेश गरेको प्रसङ्ग यो अध्यायमा आउँछ। यहाँहरूले भागवतलाई सुन्दाखेरि यो यसमा स्वाध्यायको समय 50-60 मिनट जति हजुरलाई प्राप्त हुन्छ। एकदमै प्रसन्न मनका साथमा श्रवण गर्नुहोला। हामी जुमका माध्यमले यो कक्षालाई चलाइरहेका हुँदा यहाँहरूले यथाशक्य जसले आफ्नो चित्र देखाउन सक्नुहुन्छ आफ्नो भिडियोलाई खोलिराख्नुहोला। यही एउटा सानो अनुरोध पनि मैले गर्दै अब चौथो अध्यायलाई प्रारम्भ गरौँ। ॐ नमो भगवते वासुदेवाय। अथ चतुर्थोऽध्यायः। अब यो चौथो अध्याय प्रारम्भ हुन्छ। सती माताको योगाग्निमा प्रवेश गरेको प्रसङ्ग यसमा आउँछ। यहाँनिर मैत्रेयजी विदुरजीलाई कथा सुनाउँदै हुनुहुन्छ। मैत्रेय उवाच एतावदुक्त्वा विरराम शंकरः पत्न्यङ्गनाशं युभयत्र चिन्तयन्। सूरे दिदृक्षु परिशङ्किता भवान् निष्क्रामति निर्विशति द्विधा ससा। अब यहाँनिर मैत्रेयजी भन्नुहुन्छ, हेर विदुरजी, भोले बाबाले केही भन्नु भएन। यसपछि भोले बाबा शान्त हुनुभयो, भोले बाबा मौन हुनुभयो। किन? जब भगवान शिवले देख्नुभयो यदि दक्षका घर जानबाट मैले रोक्छु अनि यसमा चाहिँ प्राणत्यागको सम्भावना छ, दक्षका घर जानबाट रोकेमा, अनि यदि दक्षका घर गएमा यहाँ पनि प्राणत्यागको सम्भावना छ। तब त यहाँ उभयत्र भनेको छ है, दुवै स्थितिमा सतीको प्राणत्यागको सम्भावना छ। अब सतीको अवस्था कस्तो छ? आफ्ना माइततिर जाने इच्छा पनि छ, बन्धुजनहरूलाई हेर्ने इच्छा पनि छ। अब गइहालौँ कि भनेर बाहिर आउनुहुन्छ, फेरि भोले बाबा रिसाउनु होला भनेर फेरि भित्र जानुहुन्छ। कैलाश भवनमा बाहिर र भित्र छटपटी हो। कसको? माता सतीको। हजुरहरूले कल्पना गर्नुहोस् त, यसलाई आफूमा घटाएर हेर्नुहोस्। माइत जानु छ, ढिलो भइरहेछ, घरबाट नाइनुकुर भइरहेछ, अब जानु कसरी? पतिलाई छोडेर जाने कि या पतिको आज्ञा उल्लङ्घन गरेर जाने कि? मनमा एक दुविधा त हुन्छ नि त। अब यही कुरालाई यहाँ दर्शाएको छ है। मैत्रेयजीले विदुरजीलाई यही कुरा वर्णन गर्दै हुनुहुन्छ, यसलाई हेर्नुहोला। एतावदुक्त्वा एतावद उक्त्वा वीरराम शंकरः शंकरः वीरराम। एतावद उक्त्वा शंकरः वीरराम। एतावद उक्त्वा यस प्रकारका कुराहरू भनेपछि शंकरः भगवान शिव वीरराम चुप लाग्नुभयो है, वीरराम रोकिनु भयो, मौन हुनुभयो। यहाँनिर यो अर्थ, अब मौनतामा जानुभयो के सम्झेर? पत्न्यङ्गनाशम, पत्नी अङ्गनाशम, पत्नी सतीदेवीको शरीरको नाश हुने कुरालाई सम्झेर। कसरी? हि उभयत्र चिन्तयन्। हि निश्चय पनि, हि शब्द दिएको छ है, निश्चय पनि, उभयत्र दुवैतिर, रोके पनि जान दिए पनि, यतिले बुझ्नु होला। अब उभयत्र भन्नाले रोकेमा पनि जान दिएमा पनि पत्न्यङ्गनाशम चिन्तयन्, पत्नीको अङ्गनाश हुने यस प्रकारले विचार गर्दै, चिन्तयन् यस प्रकारको चिन्तन गर्दै शंकर वीरराम, भोले बाबा चुप हुनुभयो, विराम हुनुभयो। विराम यहाँनिर बोलीबाट वाणीबाट विराम हुनुभयो, वाणीलाई विराम गर्नुभयो। शिवजीको त यस्तो अवस्था भयो। अनि माताजीको अवस्था कस्तो छ? सुहृद दिदृक्षु, सुहृद आफ्ना आफन्तहरू, दिदृक्षु हेर्ने इच्छा जो छ, द्रष्टुम इच्छु, दिदृक्षु द्रष्टुम इच्छु हेर्ने इच्छा लागिरहेको छ, तर परिशङ्किता भवात, भवात परिशङ्किता, तर भोले बाबाबाट परिशङ्कित हुनुहुन्छ।
परिसङ्केतको अर्थ हो अलिकति डराउनु भएको छ, आज्ञा नलिकन कसरी म जाउँ। यो दुवै कुरा भयो। आफ्ना पिताजी आफन्तहरूलाई हेर्नु छ, भोले बाबाबाट अलिकति डराउनु भएको पनि छ। अब यहाँनिर के हुनुभयो? निष्क्रामती, घरबाट बाहिर निस्कनुहुन्छ है। निष्क्रामती घरबाट बाहिर माइतै जान निस्कनुहुन्छ। फेरि होइन होइन यो त भएन, भोले बाबाले आज्ञा दिनुभएको छैन। निर्भिषति, फेरि फर्केर आफ्ना घरभित्रै आउनुहुन्छ। के हुनुभयो? द्विधा आश सा, सा द्विधा आश, सा भन्नाले सतीदेवीलाई द्विधा दुविधा, दुई प्रकारको मनस्थिति वाली, यस प्रकार आश यस प्रकारको भयो है, यो अर्थ भयो। दुवै कुरा भयो। त यहाँ यो चौथो अध्याय प्रारम्भ भयो। सती माताले योगाग्निमा प्रवेश गर्नुहुन्छ। अब यहाँ एउटा शब्द छ है, उभयत्र। अब सती मातालाई यदि पिताको घर जाने आज्ञा दिनुहुन्छ त्यहाँ पनि नराम्रो हुनेछ। अब बलपूर्वक रोकेमा पनि त्यस्तै स्थिति छ। भोले बाबाले भन्नुभयो सबसे भली चुप। अनि उता सतीजीलाई पनि आफ्ना आफन्तहरूलाई हेर्ने इच्छा छ, घरबाट निस्कनुहुन्छ, तर भोले बाबा रुष्ट हुनुहुन्छ भनेर फेरि घरैभित्र आएर बस्नुहुन्छ। अब सती माताको गति के भयो? द्विधा आश, दुविधा भयो। न त जान सक्नुभयो न त स्पष्ट रूपमा रोकिनु सक्नुभयो। यसका बारेमा एउटा शब्द भनिएको छ, न गता न च स्थिता, न जानुभयो न रोकिनु भयो। आन्दोलावद गति रभव। आन्दोलावत, आन्दोलावत भन्नाले हजुरले बुझ्नुहुन्छ, हजुरले आफ्नो घरमा झुला लगाउनु भएको छ, अब त्यसलाई के भन्नुहुन्छ मलाई त थाहा छैन। आफूले त्यसमा झुला झुल्ने है लगाउनु भयो होला कसै कसैले। अनि त्यो झोलाको स्थिति के हुन्छ ल भन्नुहोस् त? अगाडि जाने पछाडि जाने, एक ठाउँमा त्यो रोकिँदैन नि त, झोला झोलिएको हुन्छ है। अनि यस प्रकारको हुन्छ। त्यस्तै मनस्थिति सती माताको पनि भयो, अगाडि जाने पछाडि आउने। अब हजुरहरूको घरमा कहीँ झुला छ भने सम्झनु होला। अब जहाँ छ सम्झनुहोस्। अब मैले कसरी सम्झने, मैले त उदाहरण मात्रै बताइदिने हो। हजुरहरूका घरमा छ भने त्यसैलाई सम्झनु होला। त्यो एक ठाउँमा मन स्थिर भएन, यो सम्झनुहोस्। मन स्थिर भएन माता सतीको है। ल अब दोस्रो श्लोकमा जाउँ। यहाँनिर यो सबै मैत्रेयजीले विदुरजी महाराजलाई भन्दै हुनुहुन्छ। सुहृदिदृक्षा प्रतिघात दुर्मना स्नेहाद्रुदत्यश्रु कलाति विह्वला भवं भवान्य प्रतिपुरुषं रुषा प्रधक्ष्यति वैक्षत जातवे पथु। अब अरे मेरा आफन्त, मेरा दाई भाइ, मेरा दिदी बहिनी, मेरा ज्वाइँहरू, मेरा भिनाजुहरू, माताजी, सानीमा, ठुलीमा, पिताजी, सबैलाई म भेट्न जानेवाला थिएँ यदि मेरो मनमा कुरा बनाएकी थिए। तर यहाँ हो कि भोले बाबा आफ्नो ध्यानमा बस्नुभयो, केही पनि भन्नुहुन्न। एकपटक भन्नुभयो, गएपछि तिम्रो भलो छैन, त्यो अनमना जस्तो भयो। अब उता रुँ कि के गरौँ, रुने मन पनि लागिरहेको छ। आँखा हेर्छौँ त आँखाभरि आँसु भरिएको छ। अब रुनुलाई रोक्न सक्नु भएन।
एक ठाउँमा बसेर धेरै व्याकुल भएर रुन लाग्नुभयो। रुँदा रुँदै शरीर काप्न लाग्यो। अनि काम्दा काम्दै हेर्नुभयो भगवान भोले बाबालाई ध्यानमा बस्नु भएछ। अब त भगवान शिवलाई देखेर ज्यादै रिस पनि उठ्यो एकदम। अब सती माताले भगवान शिवलाई यसरी हेर्दै हुनुहुन्छ, मानव अब शिवजीलाई नै भस्म गरिदिने हुन्। ज्यादै क्रोध उत्पन्न भयो, त्यसले शरीर काप्न लाग्यो। यसरी हेर्नुभयो, यसैलाई हेर्नुहोस्। सुहृद दिदृक्षा प्रतिघात दुर्मना। अनि सुहृदलाई हेर्ने जो इच्छा थियो, सुहृद दिदृक्षा, आफन्तहरूलाई हेर्ने इच्छा थियो, प्रतिघात दुर्मना, त्यसलाई आघात भएको देखेर दुर्मना मन के भयो? खिन्न मन भयो। दुर्मना दुखित मन भयो, खिन्न मन भयो। स्नेहारुदती, स्नेहारुदती आफ्ना आफन्तहरूसँग भेट गर्ने इच्छाले रोइरहेकी, रुदती अश्रुकलाति विह्वला, एकदमै अश्रुकलाति विह्वला, ज्यादै आँसु बगिरहेका छन्। अधिविह्वला ज्यादै विह्वल हुनुभएको छ। अधिव्याकुला भवं भवान्य प्रतिपुरुषं रुषा। अब के भयो? भवं भवानी अप्रतिपुरुषं रुषा। भवम भवान भगवान शङ्करलाई भवानी सती देवीले अप्रतिपुरुषम अनन्य पुरुष जो हुनुहुन्छ यस्ता भगवान शिवलाई रुषा रिसले के भयो? प्रधक्ष्यति वैक्ष्यत, प्रधक्ष्यति भस्मीकरिष्यति इति। अब भस्म नै गरिदिने हुन् कि डढाइ नै दिने हुन् कि, यस प्रकारको प्रधक्ष्यति इव एकशत एकशत यस प्रकारले हेर्नुभयो। अनि यसै बेलामा जात वेपतु रिसले, वेपथु भन्छ कम्पलाई, रिसले थरथर काँपिरहेकी सतीदेवीले भगवान शङ्करलाई नै डढाइदिने हो कि जस्तै गरेर भगवान शिवप्रति हेर्न लाग्नुभयो। त यो भाव आफ्ना माइत जान बाधा परेका कारणले ज्यादै दुखी हुनुभयो, आँखामा आँसु भरिएका छन्, ज्यादै व्याकुल हुनुभयो, शरीर काँपिरहेको छ। क्रोधका कारणले अनन्य पुरुष भगवान शिवलाई यसरी हेरिराख्नु भएको छ, मानौ अब डढाइदिने हो, भस्मी गरिदिने हो। ततो विनिश्वस्य सती विहायतम शोकेन रोषेण च दूयता हृदा पित्रोरगास्त्रैण विमूढधीर्गृहान् प्रेम्णात्मनो योर्धमदात् सदां प्रियः। अब यहाँनिर तेस्रो श्लोकमा के भनियो? एक शोक एक रोष। शोक पनि छ सतीदेवीलाई, रोष पनि छ, क्रोध पनि भयो। यो क्रोधका कारणले सतीदेवीको मन बडा खिन्न भयो, चित्त बडा बेचैन भयो। अब यो शोकका कारणले सती माताको बुद्धि मोहित भयो। अरे जसले आफ्नो आधा अङ्ग दिएका छन् यस्ता शिव, प्रेमका कारणले त आफ्नो आधा अङ्ग दिनुभयो, यस्ता भगवान जो सत्पुरुषहरूका पनि प्रिय हुनुहुन्छ, उनै भगवान शिवलाई लामो लामो श्वास लिँदै एकदम रिसाएकी सतीदेवी त्यहाँबाट जे होस् होस् भनेर है अन्तिममा जे होस् होस्, यस प्रकार सम्झेर पित्रोरगा आफ्ना पिताजीका घरतिर अगात जानुभयो, हिँड्नुभयो। अगातको दुवै अर्थ, जानुभयो, हिँड्नुभयो। यसैलाई हेरौँ है त। ततो विनिश्वस्य, ततः विनिश्वस्य, ततः लामो लामो सास फेरिरहेकी सती माता विहायतम, विहाय तम, यस्ता शिवशंकर भोले बाबालाई, परम पुरुष भगवानलाई विहाय छोडेर कस्तो हुनुभएको सती माता? शोकेन रोषेण च, शोक पनि भएको छ, पतिको आज्ञाको उल्लङ्घन पनि हुने भएको छ, त्यसले शोक छ। जान दिएन रोष छ, पतिको आज्ञा उल्लङ्घन हुने हो भन्ने डर पनि छ, तर रोष पनि छ, रोष ज्यादा छ। च दूयता हृदा, दूयता हेर्दा यसले एकदमै पीडित बनेको, व्याकुल बनेको जो चित्त छ, यस्ता चित्तका साथमा पित्रो रगात पिताजीका घरतर्फ जानुभयो, हिँड्नुभयो। अब यहाँनिर भनियो कस्तो स्वभाव भयो, कस्तो बुद्धि भयो। स्त्रैण विमूढधीर, स्त्रैण विमूढधी, स्त्री स्वभावका कारणले स्त्रैण विमूढ ज्यादै मोहित भएको छ, धी भने बुद्धि, स्त्री स्वभावका कारणले मोहित भएको बुद्धि, यस प्रकारकी सतीदेवी गृहान पित्रा, पित्रो गृहान पिताजीका घरतिर अगाध जानुभयो। अब यहाँ अझ भनिएको छ कस्तालाई छोडेर जानुभयो। प्रेमणा आत्मनो यो अर्धम अदात सदाम प्रिय, प्रेमणा प्रीत्या आत्मनो अर्धम देहस्य अर्धम अदात को सताम प्रिय, सदाम सज्जनानाम प्रिय, सज्जनहरूका प्यारा भगवान शिवले प्रेमणा प्रीतिपूर्वक, प्रेमपूर्वक आत्मनः आफ्नो शरीरको अर्धम अदात, जुन सती देवीलाई आधा भाग दिनुभएको थियो, आधा अङ्ग दिनुभएको छ, यस्ता सताम प्रिय सज्जनानाम प्रिय, सज्जनहरूका प्रिय भोले बाबालाई समेत छोडेर आफ्ना पित्रो हो आमा बुबाको घरतिर हिँड्नुभयो। यहाँ यो तेस्रो नम्बरको श्लोक आयो। भगवान शिवको एकातिर सतीप्रतिको जो प्रेम छ, अर्धनारीश्वर कहलिनु भयो, प्रेमले आधा शरीरसम्म दिनुभयो। अनि यस्ता शिवजीलाई छोडेर सतीदेवी आफ्ना माता पिताका घरतिर हिँड्नुभयो। अनि यहाँनिर एउटा कारण बतायो कि भगवान शिवलाई किन त्याग गर्नुभयो त, त्यसबेला के भयो त भने स्त्री स्वभाव भएका कारणले बुद्धि मोहित भयो। मोहित बुद्धि भएका कारणले आफ्ना पतिका वचनलाई नसुनेर आफ्ना माता पिताका घरतिर हिँडिदिनु भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सबैलाई धेरै धेरै धन्यवाद। सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। हजुरहरू जो आउनुहुन्छ, सुन्नुहुन्छ, प्रविधिमा सहयोग दिनुहुन्छ, सबैलाई सादर आभार व्यक्त गर्दै प्रणाम गर्दै हजुरहरूको दिन शुभ रहोस्। श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्।